हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी क्लास 10 अप्सनल म्याथको एकदमै इम्पोर्टेन्ट च्याप्टर अपवर्तक कोणहरु सब मल्टिपल्स एंगलको बारेमा पढ्नेछौँ र यो च्याप्टरबाट एसईई एक्जाममा क्वेसनहरू सोध्ने गर्छ अनि त्यो क्वेसन 3 वा 4 मार्कमा सोध्ने गर्छ। तपाईहरू कपी पेन लिएर बस्नु अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। त फर्स्टमा हामीहरूलाई यसमा के पढ्नुपर्छ कि अपवर्तक कोण भनेको के हो, कसलाई हामी अपवर्तक कोण भन्न सक्छौँ। त त्यसको डेफिनेसन म यहाँ लेखिदिएको छु, तपाईहरू नोट गरिलिनु। के छ कि कुनै कोणलाई 2, 3, 4 बराबर भागमा बाँड्दा बन्ने कोणलाई के भनिन्छ, त्यो कोणका अपवर्तक कोणहरु भनिन्छ। जस्तैको लागि कुनै एउटा एंगल कोण ए दिएको छ, त्यो ए एंगलको अपवर्तक कोण के हुन्छ कि ए बाई टू, यो ए एंगलको अपवर्तक कोण भयो। त्यस्तै ए बाई थ्री एंगल ए को अपवर्तक एंगल भयो, ए बाई फोर एंगल ए को अपवर्तक एंगल भयो। त्यसको म यहाँ इक्जाम्पल लेखेको छु कि कुनै एउटा एंगल ए दिएको छ अनि त्यो एंगल ए का अपवर्तक कोणहरु के हुन्छ कि A by two, A by three, A by four, A by five, A by six dot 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 त्यस्तै गर्दै जान्छ, ठिक छ नि। अब यसको लागि म एउटा इक्जाम्पल लिएँ, जस्तैको लागि कुनै एउटा 60 डिग्री दिएको छ। अब यो 60 डिग्रीको अपवर्तक कोणहरु के के हुन सक्छ त के गर्ने, फर्स्टमा यो 60 डिग्रीमा पहिला 2 ले डिभाइड गर्ने, त्यसपछि यही 60 डिग्रीमा पहिला 3 ले, यही 60 डिग्रीमा 4 ले, यही 60 डिग्रीमा 5 ले, यही 60 डिग्रीमा 6 ले, यही 60 डिग्रीमा 7 ले। अब यतिले डिभाइड गरेर जति आउँछ नि त्यो सबै एंगल के भइहाल्छ, एंगल 60 डिग्रीको के अपवर्तक एंगल भइहाल्छ, ठिक छ नि। त यहाँ कति आउँछ कि 30 डिग्री, अनि यसमा कति भइहाल्छ कि 20 डिग्री, यसमा आउँछ कि 15 डिग्री, यसमा आउँछ 12 डिग्री, यसमा आउँछ 10 डिग्री, अनि यसमा केही न केही कि 8 7 4 डिग्री यति आउँछ, ठिक छ नि। त यो सबै डिग्री आयो नि, एंगल आयो, त्यो सबै के भयो कि यो 60 डिग्रीको अपवर्तक एंगल भयो, ठिक छ। त यस भिडियोमा हामीहरूलाई पढ्नु छ कि साइन ए को अपवर्तक एंगल के हुन्छ, त्यस्तै कोस ए को के हुन्छ, टाइन ए को के हुन्छ, त्यो सबैको हामीहरू यो भिडियोमा अपवर्तक एंगल पढ्नेछौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला, do not skip, बिना स्किप गरेर, ठिक छ। त्यसपछि के पढ्नुपर्छ यसमा हामीहरूलाई कि अपवर्तक कोणका त्रिकोणमितीय अनुपात। अब त्रिकोणमितीय अनुपात छ साइन, कोस, टाइन, त्यो सबैको अपवर्तक कोणहरु हामीहरूलाई पढ्नु छ। त साइन ए को अपवर्तक कोण के हुन्छ, कोस ए को अपवर्तक कोण के हुन्छ र टाइन ए को अपवर्तक कोण के हुन्छ, त्यो सबै यसमा हामी पढ्नेछौँ, ठिक छ। त फर्स्टमा हामी लिन्छौँ कि साइन ए को अपवर्तक कोण के हुन्छ, ठिक छ नि। त भन्नुको अर्थ यहाँबाट हामी यो प्रुफ गर्छौँ कि साइन ए को फर्मुला के हुन्छ अपवर्तक कोणमा सब मल्टिपल एंगलमा, ठिक छ नि। त्यो हामी प्रुफ गर्छौँ र कसरी प्रुफ गर्छौँ त्यो यहाँ म गर्छु, तपाईहरू सबै नोट गर्दै जानुहोला, ठिक छ नि। अनि यसलाई म दुईवटा तरिकाले प्रुफ गर्छु, ठिक छ। त फर्स्टमा के छ कि साइन ए, त साइन ए को अपवर्तक के हुन्छ, त यसलाई हामी के लेख्न सक्छौँ कि sine 2 into A by 2 त लेख्न सकिन्छ, साइन ए लाई sine 2 into A by 2 त लेख्न सकिन्छ, ठिक छ। किनभने यो र यो क्यान्सल भइहाल्छ त साइन ए मात्र आउँछ नि यहाँबाट, ठिक छ। त यो साइन ए लाई यति त लेख्न सक्छु, ठिक छ। अब यहाँबाट के कि साइन टू ए को फर्मुला युज गर्ने, के को कि साइन टू ए को फर्मुला युज गर्ने। त साइन टू ए को फर्मुला के छ त्यो यहाँ लेख्नु, त 2 sine A into cos A भयो, ठिक छ। त यो ए बाई टू छ नि, ए बाई टू, यो ए बाई टू के भयो कि यो टोटललाई तपाईहरू के ए मान्नु, ठिक छ नि, के ए मान्नु। त यो के भयो साइन टू ए भयो, यो टोटल के भयो ए भयो। त साइन टू ए, त साइन टू ए को फर्मुला के छ कि टू साइन ए, त यो ए को साटामा यो पुट गर्ने, यो ए को साटामा यो पुट गर्ने, अनि यो ए को साटामा यो पुट गर्ने। त के भइहाल्छ कि टू साइन ए, ए के छ A by two, A by two, ठिक छ, into cos A by two. त यो आयो हामीहरूको के साइन ए का अपवर्तक एंगल 2 sin A by 2 into cos A by 2 यति आयो, ठिक छ। अब यसलाई हामी अर्को तरिकाबाट कसरी प्रुफ गर्न सक्छौँ? अर्को तरिकाबाट त के छ कि साइन ए छ, अनि यो साइन ए लाई हामी के लेख्न सक्छौँ कि साइन ए बाई 2 अनि प्लस ए बाई 2। अब यसलाई सल्भ गर्छौँ नि त यति नै आउँछ। दुवैमा के छ कि 2 2 छ, त 2 2 कमन भयो भने माथि के हुन्छ कि a plus a, a plus a गर्दाखेरि त 2 ए अनि बाईमा 2 छ, त 2 2 क्यान्सल भयो, माथि के बाँच्छ ए, यति नै आउँछ, ठिक छ। अब यति लेखिसकेपछि यसमा हामीहरूलाई के गर्नुपर्छ कि साइन ए प्लस बी को फर्मुला अप्लाई गर्नुपर्छ, ठिक छ नि। ध्यान दिएर हेर्ने यसमा के कि साइन ए प्लस बी को फर्मुला, त साइन ए प्लस बी को फर्मुला के हुन्छ सबैलाई थाहा होला, ठिक छ नि। त साइन ए प्लस बी को यसमा फर्मुला अप्लाई गर्ने के छ कि sine A into cos A, यो साइन ए प्लस बी को फर्मुलामा plus cos A into sine A, ठिक छ। त sine A into cos B plus cos A into sine B छ। त यहाँ सबैमा के छ कि यो ए बाई 2 ए को काम गर्यो अनि यो ए बाई 2 बी को काम गर्यो, ठिक छ। त के छ कि sine A by 2 into cos A by 2, यसमा पनि sine A by 2 into cos A by 2, त दुवै सेम छ, दुवै सेम छ भने यो दुवैलाई जोडिदिनु। जोड्दाखेरि के भन्छ कि 2 sine A by 2 into cos A by 2 बन्यो, ठिक छ। त यो आयो हामीहरूको के साइन ए is equal टुमा यति भयो। यो तपाईहरू नोट गरिलिनु अथवा यो दुवैमाथि दुवै एउटै छ, ठिक छ नि। यो अथवा यो नोट गरिलिनु कि कसरी आयो, ठिक छ नि। त यो भयो साइन ए को सब मल्टिपल्स एङ्गलको फर्मुला यति भयो, ठिक छ नि। साइन ए को सब मल्टिपल्सको फर्मुला यति भयो र कसरी प्रुफ गर्यो हामी दुईवटा तरिका हेऱ्यो, तपाईँ दुवै तरिका नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी कोस ए लाई सल्भ गर्छौँ, ठिक छ नि। त कोस ए को सब मल्टिपल्स एङ्गल निकाल्छौँ, अपवर्तक कोण। त यो कोस ए लाई हामी के लेख्न सक्छौँ, cos 2 into A by 2 त लेख्न सक्छौँ। अब यसलाई के बुझ्ने कि ठुलो ए, के बुझ्ने ठुलो ए। त यहाँ के बन्छ कि कोस 2 ए बन्छ। त कोस 2 ए को फर्मुला के छ, त कोस 2 ए को तीनवटा फर्मुला छ, त तीनवटै फर्मुला यसमा अप्लाई गर्न सक्छौँ अथवा बारी बारी गरेर फर्स्टमा यो, सेकेन्डमा यो, थर्डमा यो गरेर अप्लाई गर्न सक्छौँ, ठिक छ। त कोस 2 ए को फर्मुला के छ कि cos square A minus sine square A छ, ठिक छ। यो कोस 2 ए को फर्मुला छ। त ए is equal to कति छ कि ए बाई 2, त यहाँ ए बाई 2 पुट गर्ने, त cos square A by 2 minus sine square A by 2 भयो, ठिक छ। त्यो भयो के कि कोस ए को फर्मुला यति आयो, त्यही यसमा लेख्नु छ। त्यसलाई तपाईहरु के बुझ्यो, ए बुझ्यो, त अप्लाई गर्ने त्यो फर्मुला। त cos square A, A by 2 छ ए को साटामा, minus sine square A, A को साटामा ए बाई 2, ए बाई 2 छ, ठिक छ। त यो आयो के कि कोस ए को सब मल्टिपल्सको फर्मुला, ठिक छ। नोट गरिलिनु तपाईहरू। यसको अर्को फर्मुला हामी यसैबाट ड्राइभ गरेर लेख्न सक्छौँ, ठिक छ। यहाँ के छ कि cos square A by 2, त यो कोस स्क्वायर ए बाई 2 लाई यदि हामी साइनमा कन्भर्ट गर्यो भने त के बन्छ यहाँ कि 1 minus sine square A by 2 अनि minus sine square A by 2, त 1 minus 2 sine square A by 2 बन्छ। त यो भयो के कोस ए is equal टुमा, ठिक छ। त कोस ए is equal टुमा यति आयो, यो पनि एउटा फर्मुला भयो, ठिक छ। त्यस्तै अर्को कि कोस ए is equal टुमा 2 cos square A by 2 minus 1 भयो, ठिक छ। त्यो पनि एउटा फर्मुला बन्यो, ठिक छ। यो दुवै अनि यो नोट गरिलिनु। यदि भन्छ कि कोस ए को साइन वाला फर्मुला युज गर्नको लागि त यो फर्मुला युज गर्नुपर्छ, ठिक छ। यदि भन्छ कोस ए को कोस वाला फर्मुला युज गर्नको लागि त यो फर्मुला युज गर्नुपर्छ, ठिक छ। अनि भन्छ कोस ए को साधारण फर्मुला युज गर्नको लागि त यो फर्मुला त्यसमा युज गर्ने, ठिक छ। अब यो फर्मुलालाई हामी यो तरिकाबाट प्रुफ गर्छौँ, ठिक छ। के छ कि कोस ए, यो कोस ए लाई हामी के लेख्न सक्छौँ कि cos A by 2 plus A by 2 छ, ठिक छ। त कोस ए प्लस बी को फर्मुला अप्लाई गर्ने, त कोस ए प्लस बी को फर्मुला के हुन्छ कि cos A into cos B minus sine A into sine B भइहाल्छ। अप्लाई गर्ने यसमा त के आउँछ कि cos A A by 2 into cos B, यो पनि A by 2 minus sine A, A by 2 छ, इन्टु साइन बी, यो पनि ए बाई 2 छ, ठिक छ।
सल्भ गर्ने कति आउँछ कि cos square A by 2 minus sine square A by 2। त यो आयो के कि कोस ए को फर्मुला आयो यति, नोट गरिलिनु तपाईहरू, ठिक छ। त साइन ए को फर्मुला आयो यति, ठिक छ। कसरी आयो त्यो पनि हामी हेऱ्यौँ। कोस ए को तीनवटा फर्मुला आयो, कसरी आयो त्यो पनि यसमा हामी हेऱ्यौँ, ठिक छ। अब हामी टाइन ए को सब मल्टिपल्सको फर्मुला ड्राइभ गर्छौँ, ठिक छ। भन्नुको अर्थ प्रुफ गर्छौँ। त टाइन ए लाई हामी tan 2 into A by 2 त लेख्न सक्छौँ। यो क्यान्सल भइहाल्छ, टाइन ए बाँच्छ। यसमा पनि के टाइन टू ए को फर्मुला युज गर्ने। त टाइन टू ए को फर्मुला के भइहाल्छ कि टू टाइन ए, ए को सट्टामा A by 2, A by 2 divide by 1 minus tan square A, A को सट्टामा ए बाई टू भयो। त्यो आयो के कि टाइन ए को फर्मुला यति आयो, ठिक छ नि। यो पनि तपाई नोट गरिलिनु। यदि यो टाइन ए लाई यदि तपाईहरू यो तरिकाबाट प्रुफ गर्न चाहन्छु भने त्यो पनि भइहाल्छ। त्यसमा के लेख्ने कि tan A is equal to tan A by 2 plus A by 2। अब टाइन ए प्लस बीको फर्मुला युज गर्ने, त्यति नै आउँछ, ठिक छ नि। टाइन ए प्लस बीको फर्मुला युज गर्छु भने त त्यति नै आउँछ। यो तपाईहरू आफै गरिलिनु, यो तपाईहरूको लागि एउटा के क्वेसन भयो, ठिक छ नि। के क्वेसन नम्बर 1 भयो, यो तपाईहरू आफै गर्नु, ठिक छ नि, ठिक छ। त्यस्तै अब हामी साइन ए र कोस ए दिएको छ अनि त्यो साइन ए र कोस ए लाई टाइन ए बाई टूमा कसरी रूपान्तरण गर्ने त्यो फर्मुलाहरू, ठिक छ। त फर्स्टमा तपाईहरू यति सबै नोट गरिलिनु। त्यसपछि अब हामी के पढ्छौँ कि साइन ए र कोस ए लाई टाइन ए बाई टूमा कसरी रूपान्तरण गर्ने, ठिक छ। त योभन्दा अगाडि हामीहरू साइन ए र कोस ए को सब मल्टिपल्सको फर्मुला प्रुफ गरेका थिए, त्यहाँ हामी त्यही फर्मुला युज गर्छौँ, ठिक छ। त के छ कि साइन ए को सब मल्टिपल्सको फर्मुला के छ कि 2 sine A by 2 into cos A by 2 छ, ठिक छ। अब यो फर्मुलालाई सल्भ गरेर वा ड्राइभ गरेर हामीहरूलाई यो सबैलाई के टाइन ए बाई टू को रूपमा व्यक्त गर्नु छ, ठिक छ। त यसको लागि के गर्नुपर्छ हामीहरूलाई कि यसको तलमा के कोस ए अनि माथि कोस स्क्वायर गरिदिनु, ठिक छ। त के गर्ने कि 2 sine A by 2 into cos square A by 2 divide by cos A by 2 छ, ठिक छ। अब यो कोस ए बाई टूले यसलाई काट्दाखेरि यति नै आउँछ, फेरि 2 sine A by 2 into cos A by 2 मात्र आउँछ, ठिक छ। त भन्नुको अर्थ यसलाई हामी यो लेख्न सक्छौँ, ठिक छ। अब यहाँबाट के गर्ने कि 2 साइन ए बाई 2 अनि बाई कोस ए बाई टूलाई एक ठाउँमा अनि त्यसलाई एक ठाउँमा लेख्ने। त के भइहाल्छ कि 2 sine A by 2 divide by cos A by 2 into cos square A by 2 छ, ठिक छ। अब यति इक्वल टु के भइहाल्छ यसमा कि tan 2 tan A by 2 into cos square A by 2 छ, ठिक छ। अब यो कोस स्क्वायर ए लाई तपाईहरू के सेकमा कन्भर्ट गरिदिनु, ठिक छ। त 2 tan A by 2 into 1 by sec square A by 2 भयो। अब यो सेक स्क्वायरलाई के टाइन वाला फर्मुला युज गर्ने, त सेक स्क्वायरको टाइन वाला फर्मुला के भइहाल्छ कि 1 प्लस टाइन स्क्वायर हुन्छ, ठिक छ नि। यदि यहाँ एङ्गल ए छ भने त्यहाँ एङ्गल ए भइहाल्छ, यहाँ एङ्गल ए बाई टू छ भने त्यहाँ एङ्गल के हुन्छ ए बाई टू। त यसको एन्सर के हुन्छ, यसको फर्मुला के हुन्छ कि 1 plus tan square A by 2 हुन्छ। त यो सेक स्क्वायर ए बाई टूको सट्टामा त्यो लेख्ने, त 2 tan A by 2 divide by 1 plus tan square A by 2 भयो। त यो आयो हामीहरूको के कि साइन ए लाई हामीहरू टाइन ए बाई टू को रूपमा व्यक्त गरिदिए, ठिक छ। सेम यही तरिकाबाट हामी के कि कोस ए लाई टाइन ए बाई टू को रूपमा व्यक्त गर्छौँ, ठिक छ। त के गर्ने कि कोस ए लिने अनि कोस ए को सब मल्टिपल्सको फर्मुला कुन छ फर्स्ट वाला, त्यो अप्लाई गर्ने। त cos square A by 2 minus sine square A by 2 हुन्छ, ठिक छ। अनि यसको तलमा केही छैन भने त्यहाँ के 1 लेख्नु, ठिक छ नि, के 1 लेख्ने, 1 छ is equal टुमा यो 1 को फर्मुला लेख्ने, के लेख्ने यो 1 को फर्मुला, यो माथिको जस्ताको त्यस्तै cos square A by 2 अनि minus sine square A by 2 डिभाइड बाई यो 1 को फर्मुला के भइहाल्छ कि cos square A by 2 plus sine square A by 2 लेख्न सक्छौँ यो 1 को साटामा, ठिक छ। त यो 1 को साटामा तपाईहरू यो लेखिदिनु, के छ कि cos square A by 2 plus sine square A by 2। अब कसैले यहाँ भन्छ कि सर यो 1 को साटामा तपाई यो किन लेखिदिनु भयो, ठिक छ। त हामीहरूलाई थाहा छ कि 1 is equal to sine square theta अनि प्लस कोस स्क्वायर थीटा हुन्छ, ठिक छ नि। यो त सबैलाई थाहा छ कि sine square theta plus cos square theta is equal to के हुन्छ 1। यहाँ थीटा के छ कि ए बाई 2 बुझिलिनु, ठिक छ। थीटा के छ कि ए बाई 2। यदि यहाँ हामी ए बाई 2 पुट गरिदिए अनि यहाँ पनि ए बाई 2 पुट गरिदिने अनि यहाँ साइन स्क्वायर ए अनि प्लस यहाँ कोस स्क्वायर लगाइदियो भने के आउँछ 1 आउँछ। त भन्नुको अर्थ यो 1 को सट्टामा हामी यो लेख्न सक्छौँ, ठिक छ। त त्यही मैले यहाँ लेखिदिएको छु, ठिक छ। अब के गर्ने, यसको तलमाथि के गर्नुपर्छ हामीहरूलाई कि कोस स्क्वायर ए बाई 2 ले डिभाइड गर्ने तलमाथि। त के भइहाल्छ कि cos square A by 2 minus sine square A by 2 divide by cos square A by 2 by फेरि cos square A by 2 plus sine square A by 2 divide by cos square A by 2, ठिक छ। यति त छ। यो र यो क्यान्सल भयो भने यति बाँच्छ, ठिक छ। Cos square A by 2 minus sine square A by 2 divide by cos square A by 2 अनि plus sine square A by 2 यति नै बाँच्छ, ठिक छ। अब यति आउँछ, ठिक छ नि। अब के गर्ने कि यो कोस स्क्वायर ए बाई 2 ले यो दुवैमा सेपरेट गर्ने, त्यस्तै यो कोस स्क्वायर ए बाई 2 ले यो दुवैमा सेपरेट गर्ने। त सेपरेट गर्दाखेरि के आउँछ कि cos square A by 2 divide by cos square A by 2 plus, sorry plus छैन माइनस छ, A by 2 divide by cos square A by 2, यहाँ माइनस लेख्ने, माइनस डिभाइड बाई फेरि cos square A by 2 divide by cos square A by 2, ठिक छ, plus sine square A by 2 divide by cos square A by 2। यो र यो क्यान्सल भयो, त यो दुवै गर्दाखेरि कति आयो 1 आयो, ठिक छ नि। त के लेख्ने यसको सट्टामा 1 minus sine square A by 2 divide by cos square A by 2 के हुन्छ कि tan square A by 2। त्यहाँ के लेख्ने tan square A by 2 divide by यो क्यान्सल भयो त के आउँछ 1 plus sine square A by 2 divide by cos square A by 2 के हुन्छ कि यो पनि tan square A by 2 हुन्छ, ठिक छ। त यो आयो के कि कोस ए को सब मल्टिपल्स एंगल केमा टाइनमा आयो, ठिक छ नि। कोस ए को सब मल्टिपल्स एंगल टाइनमा यति हुन्छ, त्यो पनि तपाईहरु नोट गरिलिनु। यो छ के साइनको अनि यो छ के कोसको, यति आयो, ठिक छ। यो सबै तपाईहरु नोट गरिलिनु, ठिक छ। अब हामी यो साइन ए को यो टाइनमा आयो, यो टाइनमा आएकोलाई हामी के कोटमा कन्भर्ट गर्न सक्छौँ त कोटमा कन्भर्ट गर्न सक्छौँ भने तपाईहरु कोटमा कन्भर्ट गरिलिनु, ठिक छ नि। त्यस्तै यो कोस ए को आएको छ टाइनवाला, यदि यसलाई हामी कोटमा कन्भर्ट गर्न सक्छौँ भने त गरिलिने। त के गर्ने यसमा कि यो टाइन ए बाई 2 दिएको छ नि, त टाइन ए बाई 2 को सट्टामा टाइन ए बाई 2 को सट्टामा तपाईहरु 1 by cot A by 2 use गर्ने। यहाँ हामी यदि 1 by cot A by 2 use गरेर सल्भ गर्छौँ नि त जुन फर्मुला बनेर आउँछ त्यो फर्मुला भइहाल्छ के कि कोट ए बाई 2 को फर्मुला हुन्छ, ठिक छ। त साइन ए को फर्मुला कोटमा पनि भइहाल्छ। त्यस्तै यसलाई सल्भ गर्छौँ नि त यहाँ के कोस ए को फर्मुला कोटवाला भइहाल्छ, ठिक छ। त म यहाँ छिटो यसलाई सल्भ गरेर लेखिदिन्छु, ठिक छ नि, तपाईहरु नोट गरिलिनु, ठिक छ। त यसलाई फर्स्टमा गर्ने के छ कि 2 टाइनको सट्टामा के लेख्ने 1 by cot A by 2 divide by 1 plus यसको सट्टामा 1 by cot square A by 2 भयो is equal टुमा सल्भ गर्ने यहाँबाट 2 by cot A by 2 छ divide by cot square A by 2 अनि plus 1 divide by cot square A by 2 छ, ठिक छ। यति त छ। अब यहाँबाट के कि क्रस मल्टिप्लाई गर्ने 2 by cot A by 2 into के हुन्छ कि फेरि cot square A by 2 divide by cot square A by 2 minus 1, sorry plus 1 छ हैन। योबाट यो एउटा क्यान्सल हुन्छ त बाँच्छ कति कि 2 cot A by 2 divide by Cot square A by 2 अनि प्लस 1 भयो। त यो आयो हामीहरूको के कट वाला फर्मुला। त साइन ए को कट वाला फर्मुला के छ कि यति हुन्छ, ठिक छ। अनि टाइन को फर्मुला यो हुन्छ। त्यस्तै अब हामी कि कोस ए को कट वाला फर्मुला के हुन्छ, म त्यसलाई डाइरेक्ट लेखिदिन्छु। कस ए को कट वाला फर्मुला भइहाल्छ कि cot square A by 2 minus 1 divide by cot square A by 2 plus 1 भयो, ठिक छ। त कोस ए को यो भयो टाइन वाला फर्मुला, त्यस्तै कोस ए को भयो यो कट वाला फर्मुला, ठिक छ नि। त कोस साइन ए को यो भयो टाइन वाला फर्मुला, साइन ए को यो भयो के कोट वाला फर्मुला। यो सबै तपाईहरु नोट गरिलिनु, ठिक छ। त्यसपछि अब हामी के हेर्छौँ कि साइन ए कोस ए र टाइन ए को कोण ए बाई 3 को रूपमा कसरी रूपान्तरण गर्ने, ठिक छ नि। यो भन्दा अगाडि हामीहरू पढ्यौँ कि साइन ए दिएको छ अनि त्यसको मल्टिपल्स सब मल्टिपल्स एंगल ए बाई 2 को रूपमा रूपान्तरण गर्ने। त्यस्तै अब यसमा हामीहरूलाई के गर्नुपर्छ कि साइन ए दिएको छ, अब त्यो साइन ए लाई त्यसको सब मल्टिपल्स एंगल ए बाई 3 को रूपमा रूपान्तरण गर्नु छ, साइनको, कोसको र टाइनको, ठिक छ। त्यसमा के लिने फर्स्टमा कि साइन ए, यो साइन ए लाई हामी के लेख्न सक्छौँ, यो साइन ए लाई हामी sine 3 into A by 3 लेख्न सक्छौँ। सेम अगाडि जस्तै जुन तरिकाबाट हामी sine A is equal to sine 2 times A by 2 गरेका थिए, सेम त्यही तरिका यसमा युज गर्ने, ठिक छ नि। त्यसमा हामी के युज गरेका थियौँ कि साइन 2a का फर्मुला, अनि यसमा हामी के युज गर्छौँ कि साइन 3a को फर्मुला, ठिक छ नि। त यो के भयो कि यसलाई सबैलाई ए बुझ्ने, ए त साइन 3a, त साइन 3a को फर्मुला के हुन्छ त्यो फर्मुला अब यसमा अप्लाई गर्ने, ठिक छ। त साइन 3a को फर्मुला भइहाल्छ 3 साइन ए, त ए के छ ए बाई 3 पुट गर्ने, माइनस 4 साइन क्यू ए, ए के छ ए बाई 3 पुट गर्ने यहाँ। त यो भयो कि हामीहरूको साइन ए को फर्मुला आयो के सब मल्टिपल्सको यति आयो, ठिक छ। त्यस्तै कोसको के हुन्छ कि cos A is equal to cos 3 times A by 3 भयो, ठिक छ। त कोस 3a को फर्मुला युज गर्ने, त कोस 3a को फर्मुला छ कि 4 कोस क्यू ए, ए को सट्टामा यो सबै A by 3 minus 3 cos A, A को सट्टामा यो ए बाई 3 पुट गर्ने। त यो आयो हामीहरूको के कि कोस ए को फर्मुला अनि यो साइन ए को फर्मुला, ठिक छ नि, यहाँ 3 छ। त्यस्तै अब हामी टाइन ए को फर्मुला लेख्छौँ, त टाइन ए लाई पनि हामी 3 इन्टु ए बाई 3 त लेख्न सक्छौँ, ठिक छ। त टाइन 3a बुझ्ने, त टाइन 3a को फर्मुला के भइहाल्छ कि 3 टाइन ए, ए को सट्टामा A by 3 minus tan cube A, A by 3 divide by 1 minus 3 tan square A by 3, A by 3। यो आयो टाइन ए को फर्मुला, ठिक छ, जसको सब मल्टिपल्स एंगल कति छ कि ए बाई 3 छ, ठिक छ। त्यस्तै यो साइन ए को फर्मुला यति भयो, कोस ए को फर्मुला यति भयो अनि टाइन ए को फर्मुला यति भयो, ठिक छ। अब यो तीनवटा फर्मुलालाई हामी अर्को तरिकाबाट के प्रुफ गर्न सक्छौँ? यदि सक्छौँ भने त प्रुफ गर्ने। त अर्को तरिका यसमा के हामी युज गर्न सक्छौँ कि साइन ए दिएको छ भने यसमा हामी के साइन 2a बाईमा 3 अनि प्लस ए बाईमा 3 युज गर्न सक्छौँ। यदि यसलाई हामी सल्भ गर्छौँ त ए नै आउँछ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि साइन ए अनि b, sine A plus b को फर्मुला यसमा युज गर्नुपर्छ, ठिक छ। त साइन ए प्लस बी को फर्मुला के भइहाल्छ कि sine A into cos B हैन plus cos A into sine B, ठिक छ, यति त छ। अब यहाँ के गर्नुपर्छ हामीलाई कि sine 2 into A by 3 लेख्ने इन्टु कोस फेरि A by 3 as it is plus cos 2 into A by 3 into sine A by 3 लेख्ने, ठिक छ। अब यहाँबाट के गर्ने कि कोस 2a, त कोस 2a को फर्मुला के छ त्यो फर्मुला यसमा अप्लाई गर्ने। त कोस 2a को कि 2 sine A by 3 into cos A by 3 into cos A by 3 छ प्लस यसमा कोस 2a को फर्मुला युज गर्ने। कोस 2a को फर्मुला त्यो पनि के साइन वाला, त कोस 2a को फर्मुला साइन वाला के हुन्छ कि 1 minus 2 sine square A by 3 times sine A by 3 भयो, ठिक छ, यति भयो। अब यहाँबाट सल्भ गर्ने त 2 sine A by 3 into cos square A by 3 भयो हैन, प्लस यो ए साइन ए बाई 3 ले यो दुवैमा के मल्टिप्लाई गर्ने, ठिक छ। त के आउँछ कि sine A by 3 minus 2 times sine cube A by 3 भयो, ठिक छ। अब यो दिएको छ नि cos square A by 3, यो कोस स्क्वायर ए बाई 3 लाई तपाईहरु के कि साइनमा कन्भर्ट गरिलिनु, ठिक छ। त यो 2 sine A by 3 into 1 minus sine square A by 3 भयो, अनि यो सबै एज it is छ, ठिक छ। यो 2 साइन ए बाई 3 ले यो दुवैमा मल्टिप्लाई, त 2 sine A by 3 minus 2 sine cube A by 3 plus यो सबै sine A by 3 minus 2 sine cube A by 3 छ। यो योसँग एड गर्ने अनि यसलाई योसँग एड गर्ने, त कति भइहाल्छ 3 sine A by 3 minus 4 sine cube A by 3 आयो, यति आयो। त यो हामीहरूको भयो के कि साइन ए को फर्मुला भयो, त्यसको सब मल्टिपल्स एंगल कति छ कि ए बाई 3 छ, त्यसको फर्ममा यति आयो, ठिक छ। अनि हामीहरू यो तरिकाबाट पनि त्यति नै ल्याएछ अनि यसलाई सल्भ गर्दाखेरि यति नै आएको छ, ठिक छ। त तपाईहरू यो गर्दा अथवा यो गर्दा कुनै गरेर प्रुफ गर्न सक्छौ, ठिक छ। जुन तपाईहरूलाई इजी लाग्छ त्यो गर्न सक्छौ, ठिक छ। अनि यो सबै फर्मुला तपाईहरू याद राख्नु। एउटा क्वेसन छ कि कोट ए को फर्मुला के हुन्छ जसको सब मल्टिपल्स एंगल ए बाई 3 हुनु पर्यो, ठिक छ नि, के ए बाई 3 हुनु पर्यो। यसमा के छ कि साइन ए को formula sub multiples A by 3 मा यति छ, त्यस्तै कोस ए को formula sub multiples A by 3 मा कति छ, sub multiples angle A by 3 मा यति छ, त्यस्तै टाइन ए को यति छ, ठिक छ नि। त्यस्तै कोट ए को सब मल्टिपल्स एंगल ए बाई 3 मा कति हुन्छ त्यो फर्मुला तपाईहरु मलाई कमेन्ट गरेर भन्नु, ठिक छ। त यो सबै फर्मुलाहरू म एकचोटि यहाँ फेरि लेखिदिन्छु, रिभाइज गरिलिनु तपाईहरु, अनि त्यसपछि अब हामी इक्जाम्पलहरूलाई सल्भ गर्छौँ। यसमा हामी यो च्याप्टरमा युज हुने सबै फर्मुलामा यहाँ लेखिदिएको छु, तपाईहरु सबै नोट गरिलिनु, ठिक छ। कि साइन ए को के हुन्छ कि 2 sine A by 2 into cos A by 2, cos A को एउटा यो फर्मुला छ, एउटा यो अनि एउटा यो, यो तीनवटा फर्मुला छ, ठिक छ। त्यस्तै टाइन ए को फर्मुला टाइन वाला यो छ अनि कोट वाला यो छ, हैन। साइन ए को फर्मुला त्यसको सब मल्टिपल्स ए बाई 3 मा के छ कि यो हुन्छ। त्यस्तै 4 साइन क्यू ए बाई 3 को फर्मुला यो हुन्छ, कोस ए को फर्मुला यो छ अनि 4 कोस क्यू ए बाई 3 को फर्मुला यो छ। त्यस्तै टाइन ए को फर्मुला यो छ अनि 2 sine square A by 2 is equal to 1 minus cos A हुन्छ। याद राख्ने कि यहाँ साइन छ भने यहाँ माइनस हुन्छ, यदि यहाँ कोस छ भने यहाँ प्लस हुन्छ, यो कुरा याद राख्ने। यदि यहाँ साइन छ भने यहाँ माइनस 1 माइनस कोस ए, हैन। यदि यहाँ 2 छ भने यसको डिभाइड बाई 2 नलेख्ने, यदि 2 छैन भने यसको डिभाइड बाई 2 लेख्नुपर्छ, ठिक छ। त्यस्तै यसमा 2 cos square A by 2 equal to 1 plus cos A, यदि यो 2 ले यसमा डिभाइड गरिदियो भने cos square A by 2 मात्र रहन्छ, ठिक छ। यो सबै फर्मुला तपाईहरू नोट गरिलिनु। अनि यो छ के टाइनको फर्मुला साइन ए को, अनि यो कोटको फर्मुला साइन ए को, त्यस्तै यो टाइनको फर्मुला कोस ए को अनि यो कोटको फर्मुला कोस ए को छ। यो फर्मुलाहरू तपाई नोट गरिलिनु अनि सबै याद राख्नु, ठिक छ नि। किनभने यो एक्सर्साइज सल्भ गर्नको लागि यो सबै फर्मुला तपाईहरूलाई थाहा हुनुपर्छ, ठिक छ नि। त्यसपछि अब हामी एउटा दुईटा इक्जाम्पलहरूलाई सल्भ गरिलियौँ, ठिक छ। के दिएको छ कि sine theta by 2 is equal to 4 by 5 भए साइन थीटा, कोस थीटा र टाइन थीटाको मान पत्ता लगाउनुहोस्। त गिभनमा के दिएको छ कि साइन थीटा बाई 2 दिएको छ। यो थीटाको सट्टामा यदि हामीहरू ए पुट गर्छौँ भने त के हुन्छ कि साइन ए बाई 2 दिएको छ। यदि साइन ए बाई 2 दिएको छ भने साइन ए बुझ्ने, कोस ए बुझ्ने अनि टाइन ए बुझ्ने, यसको मान निकाल्नु छ, ठिक छ। त यहाँ हामी ठिटै रहन दिनु, ठिक छ नि। त यो साइन थिटाको फर्मुला के छ कि सब मल्टिपल्स एंगलमा, त साइन थिटाको फर्मुला हुन्छ सब मल्टिपल्स एंगलमा कि 2 sine theta by 2 into cos theta by 2 हुन्छ, ठिक छ। हुन्छ कि हुँदैन? यति नै हुन्छ। त साइन थिटाको मान त थाहा छ हामीहरूलाई कि 4/5 दिएछ। त्यस्तै कोस थिटा बाई 2 को मान के दिएको छ? त साइन थिटा बाई 2 को मान त थाहा छ हामीहरूलाई कि 4/5 दिएको छ, अनि कोस थिटा बाई 2 को मान कति दिएको छ त्यो थाहा छ? छैन। त कहाँबाट यो निकाल्ने? यसको लागि हामी के गर्छौँ, यसको लागि हामी 9 क्लासको फर्मुला युज गर्छौँ। 9 क्लासको फर्मुलामा के छ कि cos theta by 2 is equal to root under 1 minus sine square theta by 2 हुन्छ, ठिक छ। त 9 क्लासमा त्यहाँ थिटा बाई 2 लागेको छैन, त्यहाँ डाइरेक्ट एउटा एङ्गल मात्र लागेको छ, ठिक छ नि। जस्तो को लागि cos theta is equal to root under 1 minus sine square theta यो छ, ठिक छ नि। यो थिटालाई यदि हामी 2 ले डिभाइड गर्छौँ भने यसमा पनि त 2 ले डिभाइड गर्नुपर्छ, ठिक छ नि। त त्यही छ यसमा कि यहाँ हामीले 2 ले डिभाइड गर्यो भने यसमा पनि त 2 ले डिभाइड भयो। अब मान पुट गर्ने यसमा त 1 minus sine square theta by 2 को मान कति छ? 4/5, 4/5 को हल स्क्वायर, अनि यसलाई सल्भ गर्छौँ त 3/5 आउँछ। भन्नुको अर्थ कोस थिटा बाई 2 को मान कति छ कि 3/5 आएको छ, ठिक छ। तपाईहरु सल्भ गरिलिनु यसलाई, ठिक छ। त यो भयो के कोस थिटाको मान यति। अब हामीहरू के निकाल्छौँ कि साइन थिटा। त अब sine theta is equal to formula 2 sine theta by 2 into cos theta by 2 भयो। मान पुट गर्ने 2 इन्टु साइन थिटाको मान 4/5 इन्टु कोस थिटाको मान 3/5 मल्टिप्लाई गर्ने, सल्भ गर्ने कति आउँछ? 4 3 जा 12 इन्टु 2 गर्छौँ त 24 डिभाइड बाई 25 आयो। यो आयो हामीहरूको के साइन थिटाको मान यति आयो, ठिक छ। त्यस्तै अब हामी कोस थिटाको मान निकाल्न सक्छौँ। त कोस थिटाको फर्मुला के छ कि cos square theta by 2 minus sine square theta by 2। मान पुट गर्ने कोस स्क्वायर थिटाको के छ कि 3/5 दिएछ, त 3/5 को हल स्क्वायर अनि minus cos square theta by 2 को मान कति छ कि 4/5, 4/5 को हल स्क्वायर छ, ठिक छ। अब सोल्भ गर्ने यसलाई त के भइहाल्छ कि 9/25 माइनस 16/25। त 25 25 सेम छ भने एउटा लिने 25 भयो, ठिक छ। अनि 9बाट 16लाई सब्ट्र्याक्ट गर्ने, ठिक छ। त 9 माइनस 16 छ, त 9बाट यदि 16 सब्ट्र्याक्ट गर्छ भने त एन्सर के माइनसमा आउँछ, त माइनस 7 बाई कति भइहाल्छ कि 25 भयो। त यो आयो हामीहरूको के कोस थिटाको मान माइनस 7 बाई 25 आयो, ठिक छ। त्यस्तै अब हामी टाइन थिटाको मान निकाल्न सक्छौँ। त टाइन थिटा is equal to के हुन्छ कि sine theta divide by cos theta भइहाल्छ। त साइन थिटाको मान कति छ 24/25 divide by minus 7 by 25 is equal to 24 by 25 into 25 by minus 7। यो र यो क्यान्सल भइहाल्छ अनि यो माथि जान्छ त के हुन्छ माइनस 24 बाई 7 आयो। त यो भयो के टाइन थिटाको मान यति आयो, ठिक छ। त यो तरिकाबाट तपाईहरू मान निकाल्न सक्छु, ठिक छ। अब हामी अर्को इक्जाम्पल लिन्छौँ। त्यस्तै अब हामी इक्जाम्पल नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि यदि sine 30 degree is equal to 1/2 भए प्रमाणित गर्नुहोस् sine 15 degree is equal to root under 3 minus 1 divide by 2 root 2, ठिक छ नि। यसमा के गर्ने कि साइन 30 डिग्रीको मान यति दिएको छ, त हामीहरूलाई के कोस 30 डिग्रीको मान निकाल्नु पर्छ। त कोस 30 डिग्रीको मान त सबैलाई थाहा छ कि रुट अन्डर 3 बाई 2 हुन्छ, तर निकाल्नु पर्छ, ठिक छ। त निकालिलिने यहाँ त cos 30 degree is equal to हामी के लेख्न सक्छौँ root under 1 minus sine square 30 degree, ठिक छ। त साइन स्क्वायर 30 डिग्री कति दिएछ 1/2, त 1/2 केसमा के हल स्क्वायर गर्ने, 1 माइनस 1/2 को हल स्क्वायर सल्भ गर्ने, रुट अन्डर 3 डिभाइड बाई 2 आउँछ। त कोस 30 डिग्रीको मान यति आयो, root under 3 divide by 2 आयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि कोस 30 डिग्रीलाई हामी कोस 2 इन्टु 15 डिग्री त लेख्न सक्छौँ, ठिक छ नि। अब के गर्ने कि कोस 2 थिटा बुझ्ने, कोस 2 थिटा, त कोस 2 थिटा भयो यो, ठिक छ। त हामीहरूलाई कोस 2 थीटाको तीनवटा फर्मुला थाहा छ, त त्यहाँबाट त्यो तीनवटा फर्मुला मध्ये कुन फर्मुला अप्लाई गर्ने? त्यहाँ दिएको के छ, यसमा गिभन के दिएको छ, प्रुफ गर्नुपर्ने के दिएको छ कि साइनमा दिएको छ। त कोस 2 थीटाको साइन वाला फर्मुला युज गर्ने, के साइन वाला। त के भइहाल्छ यसको कि 1 माइनस 2 साइन स्क्वायर थीटा, त यहाँ 15 भयो, ठिक छ नि, 15 डिग्री। अनि कोस 30 डिग्रीको मान रुट अन्डर 3 बाई 2 यहाँ पुट गर्ने, रुट अन्डर 3 बाई 2, ठिक छ। अब यो सबैलाई इक्वल टु भन्दा यो साइड गरिलिनु, ठिक छ नि। और 2 sine square 15 degree is equal टुमा 1 minus root under 3 divide by 2, solve गर्ने यसलाई 2 minus root under 3 divide by 2 भयो, ठिक छ। यो 2ले यसको तलमा मल्टिप्लाई दिने और sine square 15 degree is equal टुमा 2 minus root under 3 divide by के भइहाल्छ कि 2 इन्टु 2 गर्छु त लेखिलिनु, 2 into 2 is equal to 2 minus root under 3 divide by के भइहाल्छ 4 भयो, ठिक छ। अब यसको तलमाथि के गर्नु तपाईँहरू कि 2ले मल्टिप्लाई गरिदिनु यसको तलमाथि, त 2 minus root under 3 divide by 4 छ हैन, यसको तलमाथि 2ले मल्टिप्लाई गर्नु, ठिक छ। 2ले यसमा मल्टिप्लाई गर्ने त 4 माइनस 2 रुट अन्डर 3 आयो, अनि त्यस्तै यसमा के हुन्छ कि 8 आयो, ठिक छ। अब यो 4लाई म्यानेज गर्ने यहाँबाट के 4लाई म्यानेज त 3 माइनस 2 रुट अन्डर 3 अनि प्लस 1 त लेख्न सक्छौँ, डिभाइड बाई यहाँ 8 छ, ठिक छ। Is equal टुमा यो 3लाई हामी के रुट अन्डर 3 को whole square minus 2 into root under 3 into 1 अनि प्लस 1 को होल स्क्वायर लेख्न सक्छौँ, ठिक छ। त्यस्तै यो तल के छ कि 8 लेखेको छ भने यसलाई जस्ताको त्यस्तै रहन दिनु, ठिक छ नि। त्यसपछि यहाँबाट के गर्ने कि रुट अन्डर 3 को whole square minus 2 into root under 3 into 1 plus 1 को होल स्क्वायर दिएको छ भने यो एउटा एउटा फर्मुलामा बन्छ। त्यसमा हामी के लेख्न सक्छौँ कि रुट अन्डर 3 माइनस 1 को होल स्क्वायर छ, ठिक छ। अनि यो के छ 8 लेखेको छ भने यसलाई हामी के लेख्न सक्छौँ 2 इन्टु रुट अन्डर 2 को होल स्क्वायर लेख्न सक्छौँ, ठिक छ। यति त भयो। अनि यो सबै कसको इक्वल छ कि साइन स्क्वायर 15 डिग्रीको इक्वलमा छ, ठिक छ। Is equal टुमा के छ root under 3 minus 1 divide by 2 root under 2 को टोटलको होल स्क्वायर गरिदिउँ, ठिक छ। यो स्क्वायरले यो क्यान्सल भइहाल्छ, त बाँच्छ यसमा कति कि साइन 15 डिग्री is equal टुमा root under 3 minus 1 divide by 2 root अन्डरमा 2 प्रमाणित भयो। यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ नि। प्रमाणित भयो, यहाँ भयो लेखिलिनु भयो, ठिक छ, प्रमाणित भयो। यति नै प्रुफ गर्नु छ हामीहरू, यति आयो, यति गरिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी इक्जाम्पल नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि 1 plus cos theta divide by sine theta is equal to cot theta by 2 हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त यो साइडलाई हामी के भन्छौँ एलएचएस, अनि यो साइडलाई हामी के भन्छौँ आरएचएस। एलएचएसमा जति छ त्यसलाई सोल्भ गरेर आरएचएसमा जति छ त्यति ल्याउनु छ हामीहरूलाई, ठिक छ। त के गर्ने यहाँबाट 1 plus cos theta divide by sine theta लिने, अनि यो सबै के छ मेरो एलएचएस को इक्वल छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो 1 प्लस कोस थीटा कसको इक्वल छ, त यहाँ के लागेको छ प्लस लागेको छ। प्लस लागेको छ भने के हुन्छ कि 2 कोस स्क्वायर थीटा बाईमा 2 हुन्छ, के हुन्छ कि 2 कोस स्क्वायर थीटा बाईमा 2 हुन्छ, ठिक छ। अनि यो के छ कि साइन थीटा, त साइन थीटाको हाफ एङ्गलवाला फर्मुला के हुन्छ सब मल्टिपल्स एङ्गलको कि 2 sine theta by 2 into cos theta by 2 हुन्छ, ठिक छ। त यहाँ के छ कि यहाँ प्लस लागेको छ भने यहाँ माथिमा कोस आयो, यदि यहाँ माइनस लागेको हुन्छ भने यो माथिमा के हुन्छ कि साइन भइहाल्छ। यो कुरा याद राख्ने, यदि 1 प्लस कोस थीटा छ भने 2 cos square theta by 2 हुन्छ, अनि 1 माइनस कोस थीटा छ भने 2 sine square theta by 2 हुन्छ। यो कुरा याद राख्ने। प्लस छ भने कोस भयो। अब यहाँबाट काट्ने, कुन कुन कट्छ 2 र 2 क्यान्सल भइहाल्छ। यसमा के छ कि cos square theta by 2 भन्नुको अर्थ दुईवटा छ, त एउटाले यो क्यान्सल भइहाल्छ, त बाँच्छ के कि cos theta by 2 divide by sine theta by 2 is equal टुमा के हुन्छ कि cot theta by 2 RHS proved भयो। यति गरिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा यसको एक्सर्साइजहरू लिएर आउँछु।